नानी होस् भनेको अहिले।
दिदी खुट्टा मिल्दैन दिदी, खुट्टा मिल्दैन।
नानी।
दिदी
फुपू नरुन्न, खुट्टा मारिदिउँ त।
दिदी त्यो फुपू नरुन एकछिन।
सानो यसरी यो दुईटा औँला यस्तै समात ल, यो दुईटा बुढी औँला, दुईटा बुढी औँला च्याप्प समात्नु भेला।
दिदी होइन, कपडा मात्र जस्तो छैन दाइ।
मान्छे हो। मान्छे हो।
मान्छे हो कि यही हो कि?
मान्छे हो।
दाइले छैन।
So hello guys, welcome back my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। र तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भइसकेको छ, गिभिना सिस्टरको स्वास्थ्य झन् नाजुक बन्दै गइराखेको छ। उहाँ आफ्नो भाइको पनि खबर सुनिसकेपछि झन् नाजुक हुनुभयो। उहाँको स्वास्थ्यको बारेमा सबैलाई चिन्ता छ, हाम्रो दर्शकहरूलाई। उहाँको स्वास्थ्य यति नाजुक भनिरहेछ, उहाँ आफ्नो भाइ खोज्दै बिहोस बारम्बार भइरहनुपर्छ, सम्हाल्नुलाई साह्रो परिरहनु भएको छ। सबै उहाँको आफन्तहरूलाई उहाँलाई सम्हाल्न एकदम साह्रो परिरहेछ। यो भिडियो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। उहाँको भाइ भन्ने एउटा भाइले भिडियो बनाएर हाल्नु भएको छ, हेर्नुहोस् उहाँको स्वास्थ्य बारेमा कस्तो छ र के भएर एक्सिडेन्ट भएको, उहाँले आफ्नो भाइ पनि यो दुनियाँमा छैन रहेछ भन्ने थाहा पाएपछि के भयो भनेर तपाईँले हेर्न सक्नुहुनेछ। र उहाँको भाइको, गिभिना सिस्टरको भाइको वाइफ र छोराको चाहिँ के कस्तो छ जानकारी, त्यो अपडेट आएपछि तपाईँहरूलाई म राख्नेछु। र तपाईँहरूले त्यही कारणले मेरो यो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। नयाँ अपडेट आउने बित्तिकै हजुरहरूले ठाउँमा पुग्नेछ र नोटिफिकेसन पुगेर तपाईँले मेरो भिडियो सबैभन्दा छिटो हेर्न सक्नुहुन्छ भन्दै हजुरसँग यो भिडियो राख्नु गइरहेको छु, हेर्नुहोस्।
मित्रहरू, त्यही त अब हामी आइसकेको छौँ हामी त दिदीकोमा।
त्यही यही बाहिरमा देखिन्छ। हजुर। होइन, दुईटा हो।
होइन, कपडा मात्र जस्तो छैन दाइ।
मान्छे हो। मान्छे हो।
मान्छे हो कि यही हो कि?
मान्छे हो।
दाइले छैन, दाइ छैन। खबर त एकदमै त्यही अब सुनिसक्नु भयो होइन। बाबाहरू उहाँ बसिरहेको बिचरा बाबा एकदम स्याहार हुनुभयो। मलाई चाहिँ निद्रै लागेको छैन। बाबालाई देखाउँछु, बाबा एकदम कस्तो हुनुभयो कि। हजुर,
यहाँनिर लताएर लगाएको।
यहाँ मात्र लगेर रहेछ है।
यसरी लगाएको। हो, त्यो चप्पल हो कि के हो?
कस्तो यति गर्नु नपरेको रहेछ कि अनि
यहाँदेखि गएको यसरी।
बिचरा यहाँ जुत्ता
ऊहरू त्यो के हो त हो त्यो? अझै तल अझै तल यहाँ आउनु त।
जुत्ता त यहाँ यसरी फालिदिएको रहेछ। एउटा जुत्ता त्यहाँ, एउटा जुत्ता अन्त यस्तो नजारे। कपडा धरी यहाँ फालिदिएको।
के गर्ने भाइ, यस्तो
दिदी यार
के गर्ने
त्यति नगर्नु पाएको रहेछ नि बिचरा।
कटिसकेको हो कि त्यही बाटोमा कटिसकेको बेलामा बाबाको हातबाट खुट्टा हटाएर ल्याएको। यहाँ यस्तो टाउको त यहाँ थियो आमाको।
पन्जा बिचरा मम्मीको जुत्ता
त्यहीबाट
त्यो
त्यही भएर त्यो गरौँ न है, म गएँ।
ल हस् त, ल भाइ है।
ल म जान्छु।
हुन्छ दिदी, ल धन्यवाद देखाइदिनु भयो।
ल।
घट्नु नघट्नु घटिहाल्यो।
यो जुत्ता हेर्नु।
त्यो जुत्ताहरू लान मिल्छ कि मिल्दैन होला है?
खै के हो,
पुलिस रिपोर्टहरू त गरा होला नि।
खै के गरेको नि। अनि के भयो,
हजुर,
के कसो छ?
छैन नि त।
हुनुहुन्न है।
हेलो,
लानु हुँदैन भाइ, लानु हुँदैन, लानु हुँदैन, भरे पुलिस आउँछ नि त त्यहाँ।
ए यहाँ फेरि अन्टीहरूले फेरि सबै गरिसक्यो भन्नुहुन्छ नि।
नै फेरि आउँछ नि त्यहाँ, भरे मुचुल्का उठाउनु पर्छ, आउँछ नि, नलानु।
ए लानु हुँदैन दिदी?
अँ, लानु हुँदैन भाइ, लानु हुँदैन, नलानु है। भरे त्यहाँ फेरि पोस्टमार्टम गरिसकेर नि मुचुल्का उठाउन आउँछ नि त।
हजुर म दाइ नछुदिनु रे दाइ, नछुदिनु।
अनि मुचुल्का उठाउँदाखेरि सबै प्रमाण चाहिन्छ नि, अनि त्यहाँ लानु हुँदैन, छुनु हुँदैन।
के मलाई त कस्तो लानु मन लाग्यो दिदी।
लानु त लानु कि भरे सबै सकेपछि लानु, त्यो त्यसरी छरपष्ट बनाएर राख्नु त हुँदैन।
अनि अहिले अरू गाडीले उडाइदियो भने नि।
बरु अलिक साइड लगाएर राख्नु कि भाइ, लग्न चाहिँ नलग्नु क्या।
यहाँ रहेछ भएको चाहिँ, यहाँ उताबाट मम्मीहरू यता आउने भएखेरि यहाँ यति गर्न नपाउँदै हानेको रहेछ त्यसले चाहिँ। उहाँ पुऱ्याएको थियो कपडा जुत्ताहरू चाहिँ मैले यहाँ झिकेर अनि साइडमा राखिदिएको। जुत्ता यहाँ पुऱ्याएको थियो, यहाँ बोलाउँदै बोलाउँदै जुत्ता यहाँ राखिदिएको मैले। अनि पापीले यहाँ चाहिँ उहाँदेखि घिसार्दै यहाँ लिएको रहेछ। मम्मीको यो कपडाहरू चाहिँ मैले उठाएर यहाँ राखिदिएको, लानु मिल्दैन अरे। मोजा यहाँ छ, उहाँदेखि मान्छेलाई भनेपछि कति घिसार्दै ल्यायो होला त्यसले। हेरौँ, उहाँ परदेखि यहाँसम्म घिसारेको थियो। उफ, हिँड्नै सकिरहेन म त। मम्मीको बिचरा, मम्मीको यो कपडा लान नि मिल्दैन अरे, कति दुख्यो होला।
सिसी क्यामेरामा हेरेको ठ्याक्कै उता उहाँ जानु यताबाट जानुभएको रहेछ।
हजुर हजुर, अँ
अनि ठ्याक्कै त्यहाँबाट बाबाले हात समाउनु भएको रहेछ। अनि बाबा यता कटिसक्नु भएको रहेछ।
हजुर।
ठ्याक्कै गाडी त्यहाँबाट आउने पनि ठ्याक्कै दौडिनु भएको रहेछ आमा त दौडेर
ए एक मिस्टेक रहेछ कि फेरि एक पाइला सारेको भए त छिनी रहेछ।
यता छिर्ने रहेछ हो त नि। त्यो गाडी पनि ठ्याक्क आयो है, ठ्याक्कै गाडी आयो बेला बाबा कटिसक्नु भयो, ठ्याक्कै गाडी पनि ठ्याक्कै त्यहाँ आउने आमा दौडिदिनु भएको छ कि।
हजुर।
त्यो उता सिसी क्यामेरामा हेरेको कि ठ्याक्कै दौडिनु को त आफूको त्यो तिम्रो कतिवटा दाजुभाइ तिम्रो कान्छु?
अँ मैले मम्मी दुई भाइ हो के अरे, धेरै हुनुहुन्छ, म चाहिँ ऊ हो के आफ्नै चाहिँ होइन, धर्म भाइ हो।
अँ धर्म भाइ हो।
हजुर, धरम छोरा कान्छा दाइले लिएको रहेछ क्या।
अनि कसले ल्याएर एउटा बाबुले ल्याएर छोडेको यहाँ? यहाँ ल्याएर फर्किएर जानुभयो है। ठ्याक्कै अनि धाराबाट काट्नु भयो रहेछ कि त्यहाँसँग त हात समाउनु भयो रहेछ बाबाले हो त्यहाँ त्यहाँबाट
दाइले भनेपछि यताबाट लिएर आयो, यताबाट आएको स्कुटर,
यताबाट तलबाट खास माथि घर जान लाउनु भयो रहेछ क्या, त्यहाँबाट
स्कुटर कताबाट आएको रहेछ आन्टी?
त्यतैबाट आएको होला नि बाटो, त्यतैबाट आएको।
ए
ठ्याक्कै बाबा एउटा यता काटेर माथि घर जान लाउनु भयो रहेछ कि ठ्याक्कै साँझमा त्यति बेला।
ए
अनि त्यो ऊ कहाँ बहिनी दिदी गिभिना
उसलाई भर्खरै हिजो बेलुका लिएर थाहै छैन, उमा के अरे आइसीमा छ भनेर लिएर बल्ल बल्ल फकाएर
यहीँ बितिसक्यो रहेछ है। त्यत्रो बेलासम्म पनि भाइ पुलिस आएर अनि टायरमा मुनि परिरहेको नि यहीँ है बिचरा है, यहीँ त्यतिखेर त्यो ड्राइभर त भाग्यो होला नि है।
कुनै पनि हेर्नु न भागिरहेछ नि दिदी। कति बजे हो र दिदी यस्तो भएको? अचम्मै लाग्यो त नि।
खै 7 नि बजी थिएन, 7:10 भएको थियो कति भएको थियो।
यस्तो सबै खिचेर राख्नु पर्यो अहिले, फेरि जे नि बोल्नु सक्छ होइन, त्यही भएर।
सक्छन् हो त नि ल, जसरी नि गाडीकै दोष हुन्छ नि ल, जसरी नि।
हजुर त्यही भएर यहाँको हजुरहरूले नि भनिदिनु पऱ्यो कि।
अब यो गाडी जो भन्नै पर्दैन बाबु है, मान्छे मरिसकेपछि स्पिड आउँछ कि माथिबाट।
हजुर कति स्पिड आउँछ अब त्यो उहाँदेखि भने उहाँ पुऱ्याएको रहेछ त। अनि यहीँ हो?
ठ्याक्कै यहीँ थियो क्या, यही हो क्या, ठ्याक्कै यहीँ त थियो नि टाउको।
ए
ऊ त्यहीँबाट यहीँबाट ब्रेक लागेको जस्तो छैन क्या गाडीको नि है।
अचम्मै लाग्यो त नि।
मैले हेरिनँ
त्यसै यहाँबाट हेरेन,
सिसी क्यामेरा हेरेको गाडी त एकैचोटि आइसक्यो बाबै भन्नुहुन्छ, बाबै छक्क पऱ्यो, गाडी पर बिस्तारै आएको जस्तो लाग्थ्यो बाबु, एकैचोटि आयो भन्नुहुन्छ।
यहाँ
आज पनि फेरि आमाले दौडिनु भयो बिचरा आत्तिएर होला क्या।
आमा दुखुरे खा क्या, बाटो उता बस्नु त आमा
आत्तिनु भएछ,
त्यो हो कि आमाले जाम कि नजाम भन्ने भयो होला।
दुखुरे रहेछ क्या।
कन्फ्युज त गाडी फेरि बिस्तारै आएको जस्तो देख्नु भएछ, लाइट मधुरो थियो है अँध्यारो भएको।
त्यसो भए त बुढी दुखुरे खा क्या फेरि क्या, बाटो उता बसिरहेको आमा दुखुरे रहेछ क्या।
पानी हालिदिएको।
त्यो जस्तो भयो नि गाडीकै दोष हुन्छ।
कस्तो गाडी के भन्नुभयो त्यो हानेपछि त गाडी के भन्नुभयो।
अनि मान्छे मरिसकेको अर्काको
अँ जेब्रा क्रसमा हुनुहुन्छ
जेब्रा क्रसमा उनीहरूले जेब्रा क्रसमाबाट बाटो काट्नु लगाएको आमाले बिचरा।
त्यही भएर यहाँ कस्तो भएछ भनेर आयो दिदी।
जुत्ताहरू एउटा जुत्ता कहाँ पुऱ्याइदियो
किन हुन्न छोरी, केही नि हुन्न मम्मीले, मम्मी ठिक हुनुहुन्छ, आयुषमा हुनुहुन्छ कि हामी म मणिपालमा गइरहेको, केही पनि भएन, केही नि भएन मम्मीलाई, मम्मीलाई केही भएन, मणिपालमा छोडिरहेको केही नि।
दिदी? केही नि हुँदैन कि दिदी? केही भएन मम्मीलाई, केही नि भएन, के भएन दिदी?
हस्पिटलले त अब हस्पिटलबाट फोन आएको थियो कि भर्खरै।
अँ, के खर्च?
सक्दो प्रयास गऱ्यौँ हामीले, प्रयास के अरे सफल पार्न सकेन भनेर फोन गरेको कि नानी भर्खरै।
अँ।
सकेको प्रयास गऱ्यौँ, अब के अरे सफल पार्न सकेन भनेर फोन गरेको हस्पिटलले। 2 बजे सफल पार्नै सकिएन। राजकुमारलाई फोन गर्नु पर्यो। त्यो गोरे त्यहाँ गोरे आँतेर है, फोन पनि उठाएको छैन। अब हस्पिटलमा के गरेछ?
पानी ल्याउनु, पानी पानी ल्याउन दिदी,
चिसो पानी, चिसो पानी।
दिदी उठाउनु न दिदी, पानी छिम्किनु, पानी पानी हालिदिनु न दिदी, दिदी खुट्टा मिल्दैन दिदी, खुट्टा मिल्दैन
खुट्टा मारिदिनु, खुट्टा मारिदिनु, नरुन्न, खुट्टा मारिदिनु त सानो यसरी।
दिदी, दिदी त्यो फुपू नरुन एकछिन
यो दुईटा औँला यस्तै समात ल, यो दुईटा बुढी औँला, दुईटा बुढी औँला च्याप्प समात्नु भेला यस्तै नि।
दिदी, पानी छम्किनु त्यो पानी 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 त्यो झ्याल खोलिदिनु दाइ, झ्याल खोलिदिनु।
अलिक मुटु कमजोर छ के, केही भयो भने यस्तो हुन्छ।
अब कान्छा दाइले नि मम्मीको त्यस्तो खबर सुन्न नसकेर होला है त्यस्तो गर्यो, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो है। एकदम नरमाइलो लागिरह। म त त्यहीँ गएको थिएँ, देख्नै सकेन। अनि यस्तै हो, कतिखेर के हुन्छ थाहै छैन, समय छोटो छ। अनि त्यही त अब प्रहरीकोमा गएर अनि आएको, मुजुल्का के के गर्ने भन्नुहुन्थ्यो। अनि पुसाजुहरूले गर्नुभयो। हामी चाहिँ त्यो पेपर गर्दासम्म बस्यौँ, पेपरहरू मिलाउँदासम्म। अनि त्यो गरेर पुसाजुहरूभित्र चौकीमा जानुभयो, हामी चाहिँ आयौँ यता। भोलि बल्ल मम्मीहरूले बल्ल भोलि निकालिदिन्छ होला है, मम्मी र दाइलाई एकैचोटि नै। अनि के भन्ने के बोल्नै सकेर आएन, मलाई एकदम गाह्रो भयो। अनि म त आएँ वर्ण दिदी अनि त्यहाँ सम्पूर्ण बेनाहरू सबै हुनुहुन्छ है, सबैजना दिदीको चिन्ता गरिराख्नु भएको छ, नगर्नु होला। अनि अब भोलि कतिखेर गर्नुहुन्छ, कतिखेर दाह संस्कार गर्नुहुन्छ, हामी जान्छौँ। त्यही हो फ्यामिली। म चाहिँ हामी चाहिँ घर आइसकेको छौँ। अनि सबैजना सेफ रहनु होला है, एकदम नमजा लागिरहेछ, के भन्ने के भन्ने। त्यही हो फ्यामिली। अब भोलि दाह संस्कार गरेको म जान्छु होला। आज भोलिको सबै एकैचोटि थोरै थोरै राखिदिन्छु, एउटा सम्झना, मम्मीको सम्झना भनेर है, अन्यथा नसोचिदिनु होला। अब मम्मी दाइलाई चाहिँ भेट्नै पाएको छैन हामीले, अब भोलि डाइरेक्ट भोलि होला।
कुराहरू मिलेपछि चाहिँ नहुनु थियो भयो, अब के गर्ने होइन। त्यही थियो फ्यामिली। र अब भोलि हेरौँ के हुन्छ, तपाईँलाई थोरै थोरै इन्फर्मेसन दिन्छु म।
यो भिडियोले यति भावुक बनायो, बोल्ने केही शब्दै छैन। हेर्नुहोस् त गिभिना सिस्टरको स्वास्थ्य कति नाजुक भएको छ। उहाँ आफ्नो भाइलाई खोजेर कति रोइरहनु भएको छ। उहाँले आफ्नो भाइ पनि यो दुनियाँमा छैन भने थाहा पाएपछि उहाँ झन् उहाँको स्वास्थ्यमा झन् कति साह्रो पर्छ। उहाँलाई झन् पहिले हार्ट सम्बन्धी पनि प्रब्लम थियो, झन् यो खबरले गर्दा उहाँलाई के भएर उहाँको स्वास्थ्यको शीघ्र लाभ होस् र हामी सबैले दुवा गरौँ। प्लिज सबैले भगवान् सामने राखेर दुवा गरौँ। उहाँले गरेको पहिले गर्नुभएको काम देखेर हामी सबैले भगवान्लाई दुवा गरौँ, उहाँको स्वास्थ्य शीघ्र लाभ होस् भनेर। प्लिज गाइस सबैलेजनाले लेखिदिनुहोस्, सबैले भगवान्माथि लेखिदिनुहोस्, सबैले कमेन्टमा लेखिदिनुहोस् है प्लिज हजुरहरूले। र अब भोलि दाह संस्कार हुने कुरा भाइले गरिरहनु भएको छ, यो अपडेट आउने बित्तिकै फेरि तपाईँ सामने म राख्नेछु भन्दै आजलाई यो भिडियो यहीँसम्म राख्दै जाँदा जाँदै हजुरहरूले प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र आउने नेक्स्ट टाइम कुन कुन नोटिफिकेसन कुन कुन अपडेट आउँछ फेरि हाल्दै जानेछु र तपाईँले भिडियो हेर्नु सक्नुहुनेछ। तपाईँले जहाँ बसेर पनि भिडियो हेर्नु सक्नुहुनेछ र सबैले दुवा गरिदिनुहोस्, यो परिवारलाई राम्रो होस् र आउने दिनमा सुख र शान्ति छाओस् भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल हजुर।